हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले भेजिटेबल्स थुक्पाको रेसिपी लिएर आएको छु। यसरी बनाउँदा असाध्यै मिठो हुन्छ। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि हामीले आफूलाई मनपर्ने भेजिटेबल्स लिन सक्छौँ साथीहरू। यहाँ चाहिँ मैले क्याबेज, क्यारोट अनि क्याप्सिकम, बिन्स यस्तै भेजिटेबल्स लिएको छु। सुरुमा हामीलाई भेजिटेबल्स स्टकको आवश्यक पर्छ। भेजिटेबल्स स्टक बनायौँ भने चाहिँ थुक्पा एकदमै मिठो हुन्छ साथीहरू। यसको लागि हामीले यो भेजिटेबल्सलाई रफ कट गर्नुपर्छ अथवा कुनै पनि भेजिटेबल्सको डन्ठाको भागहरू राखेर पनि बनाउन सक्छौँ। यहाँ चाहिँ मैले दुईवटा बिन्स काट्दैछु, यसरी रफ कट गर्दैछु, हेर्नुहोस् त। त्यसै गरेर यो क्याबेजलाई पनि म यहाँ राख्नेछु। यो बाहिरको भाग चाहिँ अलिकति किरा लागेको जस्तो छ, म यसलाई फाल्छु। दुईवटा फालेर अनि भित्रको दुईवटालाई चाहिँ म राख्नेछु। यो भाग हेर्नुहोस् त, यसरी निकाल्ने। धेरै बनाइरहेको छुइनँ, त्यसैले मैले दुईवटा पत्ता मात्रै निकालेर यसलाई पनि म रफ कट गरेर राख्दैछु। यसरी हामीले स्टक बनाउनुको लागि चाहिँ भेजिटेबल्स रफ कट गर्दा पनि हुन्छ साथीहरू। अब यो क्यारोटलाई चाहिँ हल्का बाहिरी भाग खुर्किएर यति मात्रै राख्दैछु। हेर्नुहोस् त, यो सानो भाग लिएर यसको मैले सबै भाग राख्दैछु। यसको क्यारोटको चाहिँ यो फ्याँक्नुपर्ने भागहरू पनि सबै राखेर हामीले यसको चाहिँ स्टक बनाउन सक्छौँ साथीहरू। यसलाई म यसरी चारवटा पिस गरेर काट्दैछु। त्यसै गरेर यहाँ म सानो अदुवा पनि राख्दैछु अनि दुई कली लसुनलाई पनि म यहाँ राख्दैछु। त्यसरी नै प्याज, लसुन, अदुवालाई चाहिँ अलि पछि पनि अझै राख्नुपर्छ साथीहरू। अब यो धनियाँ पत्ता पनि म लिँदैछु। यसको थोरै जरा मात्रै फालेर यसको डन्ठा भाग यसरी लामो लामो काटेर सिँगै धनियाँ पनि राख्दा हुन्छ साथीहरू। यहाँ चाहिँ मैले अलिकति ठुलो ठुलो साइजमा काट्दैछु। अब यतिलाई चाहिँ म धोएर एउटा बलमा राख्नेछु। यसरी नै हामीले ब्रोकौली, बिटरुट, काउलीफ्लावर जे पनि भेजिटेबल्स आफूलाई मनपर्ने राख्न सक्छौँ। अब चाहिँ यसलाई हामीले एउटा कराई बसाएर यसमा मैले 1 टेबल स्पुन कुकिङ ओइल राख्दैछु। यो सनफ्लावर ओइल हो। यसमा मैले अदुवा, यो लसुन अनि प्याज राख्दैछु। यसलाई हल्का मात्रै भुट्नुपर्छ, धेरै भुट्नु पर्दैन साथीहरू। यहाँ अहिले मिडियम फ्लेममा मैले यसलाई हल्का एकछिनसम्म चलाएर भुट्दैछु। अब चाहिँ यसमा हामीले यो धोएर राखेको भेजिटेबल्स राखिदिनुपर्छ। अब यसलाई पनि हल्का मिक्स गरिदिनुपर्छ। यसलाई भुट्नु पर्दैन साथीहरू। एकछिन यसरी मिक्स गरेपछि अब चाहिँ यसमा हामीले पानी राखिदिनुपर्छ। यहाँ मैले चाहिँ 1 लिटर जति पानी राख्दैछु साथीहरू। अब यसमा हामीले ब्ल्याक पेपर राखिदिनुपर्छ 1/4 टिस्पुन। त्यसो गरेर 1 टिस्पुन नुन पनि राखिदिनुपर्छ। नुन थोरै राखेर पछि थप्न पनि सक्छौँ साथीहरू। अब चाहिँ यसलाई छोपेर हामीले उम्लेपछि लो फ्लेम गरेर आधा घन्टादेखि 40-45 मिनटसम्म पकाउनुपर्छ। लगभग 40 मिनट भइसक्यो उमालेको। यसरी हेर्नुहोस् त, मजाले उम्लिरहेको छ। यो चाहिँ एकदमै लो फ्लेममा मैले पकाइरहेको थिएँ। यस्तो मजाले यसको चाहिँ अब स्टक तयार भइसकेको छ। अब चाहिँ यसलाई हामीले छानेर पानी अलग गर्नुपर्छ। कुनै पनि थुक्पा बनाउँदाखेरि हामीले सुरुमा स्टक तयार गरेर अनि थुक्पा बनायौँ भने त्यो थुक्पा एकदमै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, मैले यसलाई चालिसकेँ। यो चाहिँ अब रेडी भइसक्यो। यसलाई हामीले पुलाउ, चिकन मटन ग्रेभी, पालङ पनिर जे पनि करीहरूमा मिक्स गर्न सक्छौँ साथीहरू। एकदमै टेस्टी बनिन्छ। अब यसलाई म साइडमा राख्दैछु अनि त्यही कराई सफा गरेर मैले यहाँ 1 टेबल स्पुन फेरि तेल राख्दैछु। अनि यसमा सानो टुक्रा अदुवा अनि दुई कली लसुनलाई मैले रफ कट गरेर राखेको छु। यसलाई म एकछिनसम्म भुट्नेछु। यसबाट हल्का बास्ना आएपछि अब यसमा आधा प्याजलाई पनि रफ कट गरेर राख्दैछु। यसलाई पनि अब 1 मिनटसम्म भुट्नुपर्छ। अनि यहाँ मैले एउटा सानो साइजको टमाटर र धनियाँ पत्ताको डन्ठाहरू राख्दैछु साथीहरू। यसलाई पनि अब एकछिनसम्म भुट्नुपर्छ। अहिले मैले यसलाई लो फ्लेममा भुटिरहेको छु। अब यसमा half teaspoon red chilli powder अनि स्वाद अनुसार नुन पनि राख्दैछु। अब फेरि यसलाई मजाले एकचोटि मिक्स गरिदिनुपर्छ। अनि चाहिँ यसलाई छोपेर 1 मिनटसम्म पकाउनुपर्छ। ल हेर्नुहोस् त, 1 मिनटपछि अब यो यतिको भएको छ। अझै गलाउनुको लागि म यहाँ थोरै पानी पनि राख्दैछु। फेरि यसलाई छोपेर अरू 1 मिनट पकाउने छु, जबसम्म यो टमाटर मजाले गल्दैन।
ल हेर्नुहोस् त, अब चाहिँ यो टमाटर अनि सबै मरमसला, अदुवा, लसुन मजाले पाकिसक्यो। अब मैले ग्यासको फ्लेम अफ गरिसकेँ अनि मैले यो सानो मिक्सी जारमा राख्दैछु। अब यसको हामीले मजाले पिसेर पेस्ट बनाउनुपर्छ। हेर्नुहोस् त, यो पेस्ट अब तयार भइसकेको छ यत्तिको। अब फेरि यही कराईमा म 2 लिटर जति पानी राख्दैछु। यसमा म नुन राख्दैछु 1 टिस्पुन अनि 1 टेबल स्पुन कुकिङ ओइल पनि। अब यसलाई छोपेर मजाले उम्लन दिनुपर्छ। यतिको भएपछि हामीले यसमा नुडल्स राखिदिनुपर्छ। नुडल्सलाई हामीले भाँच्नु हुँदैन, यसलाई यत्तिको छोडिदिउँ भने एकछिनसम्म यो उम्लिँदै जान्छ। पाक्दै गएपछि यो बिस्तारै बिस्तारै पानीमा पस्दै जान्छ साथीहरू। यसरी हेर्नुहोस् त, विभिन्न प्रकारको नुडल्सलाई पाक्नको लागि टाइम कम बेसी लाग्न सक्छ साथीहरू। यसलाई चाहिँ लगभग 10 मिनट लाग्यो। अब यसलाई मैले यसरी पाकिसकेपछि छानेर चिसो पानीले एकचोटि धुँदैछु। नुडल्सलाई चेक गरेर राम्ररी पाकेपछि मात्र निकाल्नुपर्छ अनि चिसो पानीले एक दुईचोटि धोएर 2 टिस्पुन कुकिङ ओइल राखेर मजाले मिक्स गरिदिनुपर्छ। यसो गर्नाले नुडल्स टाँसिँदैन। अब फेरि यो कराईलाई मैले सफा गरेर यहाँ बसाउँदैछु अनि 2 टिस्पुन यहाँ मैले तेल पनि राख्दैछु। यो सबैतिर मैले फैलाउँदैछु तेललाई। अनि यहाँ हेर्नुहोस् त, मैले काटेर राखेको भेजिटेबल्स, यहाँ क्यारोट, क्याप्सिकम, क्याबेज अनि यो बिन्स, यिनीहरू सबै मैले एकदमै सानो सानो गरेर काटेको छु। हामीले थुक्पाको लागि भेजिटेबल्स काट्दा एकदमै मसिनो गरी काट्नुपर्छ। अब मैले यहाँ सुरुमा क्यारोट र बिन्सलाई राख्दैछु। यसलाई पाक्न अलिकति टाइम लाग्छ, त्यही भएर सुरुमा यसलाई राखेर एकछिनसम्म म यसलाई भुट्नेछु। यिनीहरूलाई हामीले धेरै बेर भने भुट्नु पर्दैन साथीहरू, आधा मिनट जति भुटेपछि फेरि म यो क्याप्सिकम र क्याबेज पनि राख्दैछु। यसलाई पनि अब 1 मिनट जति भुट्यो भने पुग्छ साथीहरू। अहिले मैले मिडियम फ्लेममा यस सबैलाई भुट्दैछु। अब चाहिँ यसमा हामीले अहिले बनाएर राखेको यो पेस्ट हेर्नुहोस् त, यो पेस्ट राखिदिनुपर्छ। यो पेस्ट हामीले अलरेडी भुटेर बनाएको हो, त्यसैले यसलाई चाहिँ हामीले धेरै बेर भुटिराख्नु पर्दैन। यसरी मिक्स मात्रै गरिदियो भने पुग्छ। अब चाहिँ यसमा हामीले पानीको बदली यो स्टक बनाएर राखेको छौँ, यो चाहिँ हामीले राखिदिनुपर्छ। आफूलाई कति चाहिने हो त्यही अन्दाज गरेर हामीले यहाँ भेजिटेबल स्टक राखिदिनुपर्छ। अनि यसमा मैले 1/4 टिस्पुन टिम्बुरको धुलो पनि राख्दैछु साथीहरू। यसले चाहिँ थुक्पाको झोल एकदमै मिठो हुन्छ साथीहरू। अब यसलाई मजाले फेरि मिक्स गरिदिनुपर्छ अनि यसलाई 2 मिनट जति उमाल्नुपर्छ। यसरी अब हाम्रो थुक्पाको झोल तयार हुन्छ। यसमा हामीले लेमन जुस पनि राख्नुपर्छ। यहाँ मैले आधा लेमनलाई यसरी निचर्दैछु। यसले चाहिँ थुक्पा एकदमै मिठो हुन्छ साथीहरू। नपुगेको खण्डमा हामीले पछि राखेर पनि थपेर पनि खान सक्छौँ। यसरी हाम्रो एकदमै मिठो थुक्पाको झोल बनेर तयार भइसक्यो। अब चाहिँ हामीले सर्भ गर्नको लागि सुरुमा नुडल्स राख्नुपर्छ अनि यो तातो तातो झोललाई माथिबाट यसरी राखिदिनुपर्छ। यसमा मैले टमाटरको अचार पनि एड गर्दैछु, जसको रेसिपी चाहिँ मैले यहाँ सेयर गरेको छुइनँ साथीहरू। कुनै पनि टमाटरको अचार हामीले यसमा एड गर्न सक्छौँ। अब काँचो प्याज सानो सानो गरेर काटेको यसरी राखिदिनुपर्छ अनि हरियो धनियाँ पत्ता पनि हामीले यसमा राखिदिनुपर्छ। यसले एकदमै टेस्टी बनाउँछ थुक्पा। त्यसै गरेर यो चाहिँ हो टमाटरको अचार। यसमा मैले थोरै टिम्बुर अनि हरियो धनियाँ पत्ता, त्यसै गरेर लसुन पनि राखेको छु। अथवा यसमा हामीले मोमोको अचार राखेर पनि खान सक्छौँ साथीहरू। अनि यो चाहिँ चिल्ली ओइल, यसको चाहिँ मैले रेसिपी अपलोड गरिसकेको छु। यहाँ म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईहरूले चिल्ली ओइलको लिङ्क पाउनुहुनेछ। यसरी हाम्रो भेज थुक्पा एकदमै मिठो बनेर तयार भइसक्यो साथीहरू, हेर्नुहोस् त। यसरी हामीले जाडो महिनामा अथवा पानीझरीमा घरमा यसरी एकदमै मिठो भेज थुक्पा बनाएर खान सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.